प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उपाधि साबिक मेचीनगरले जितेको छ। नेपाली काङ्ग्रेस झापा 1 संसद सचिवालय तथा झापा 1 काठमाडौँ सम्पर्क समिति काठमाडौँको संयुक्त आयोजनामा जाउलाखेल स्थित डिएभी स्कुलमा भएको प्रतियोगिताको फाइनलमा साबिक धाइजनलाई 4-3 गोलले पराजित गर्दै साबिक मेचीनगरले उपाधि हात पारेको हो। निकै रोमाञ्चक बनेको खेलमा धाइजनका देवाशिष पर्साईले ह्याट्रिक गरे पनि उपाधि दिलाउन सकेनन्। प्रथम कार्कीले मेचीनगरलाई सुरुवाती अग्रता दिलाएका थिए, तर देवाशिषले धाइजनलाई खेलमा फर्काए। त्यसपछि रोहन बुढाथोकीले लगातार 2 गोल गर्दै अग्रता 3-1मा पुर्याए, तर देवाशिषले अर्को गोल गर्दै धाइजनलाई 3-2को स्थितिमा ल्याए। लगत्तै प्रथमले अर्को गोल गर्दै मेचीनगरलाई 4-2को अग्रता दिलाएका थिए। खेलको अन्त्यतिर देवाशिषले पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पुरा गरे, तर उक्त ह्याट्रिकले धाइजन खेलमा फर्कन सकेन। यद्यपि उनी नै खेलको प्लेयर अफ the match चुनिए। प्रतियोगितामा साबिक मेचीनगर र धाइजनसँगै साबिकका शान्तिनगर, दुवागढी, बाहुनडाँगी, चन्द्रगढी र ज्यामिरगढीले सहभागिता जनाएका थिए। मेचीनगरले पहिलो सेमी फाइनलमा बाहुनडाँगीलाई 5-1ले पराजित गर्दै उपाधि यात्रा तय गरेको थियो भने धाइजनले दोस्रो सेमी फाइनलमा ज्यामिरगढीलाई 3-0 गोलले पाखा लगाएको थियो। ज्यामिरगढीले बाई पाउँदै सिधै अन्तिम चारमा स्थान बनाएको थियो, तर उक्त मौकालाई ज्यामिरगढीले सदुपयोग गर्न सकेन र यहीँबाट आफ्नो यात्रा समाप्त गर्यो। उपाधिसँगै विजेता मेचीनगरले 21,000 रुपैयाँ प्राप्त गर्यो भने उपविजेता धाइजनले 11,000 रुपैयाँमा चित्त बुझायो। उपाधिसँगै मेचीनगरले व्यक्तिगत पुरस्कारमा पनि कब्जा जमायो। प्रतियोगिताको उत्कृष्ट गोलकिपर मेचीनगरका जयेश खनाल घोषित भए भने player of the tournament Rohan Budhathoki र सर्वाधिक गोलकर्ता अङ्कित दुलाल रहे। मेचीनगरलाई फाइनलमा पुर्याउन अङ्कितले सर्वाधिक 8 गोल गरेका थिए। उक्त अवसरमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्णायक समितिमा रहेका नेपाली टोलीका पूर्व प्रशिक्षक तथा पूर्व कप्तान हरि खड्का र अमन प्रताप अधिकारी लगायतले बनाएको उत्कृष्ट खेलाडीको सूचीबाट एक टोली बनाउने जानकारी दिए। विजेता र उपविजेता टोलीसँगै व्यक्तिगत पुरस्कार जित्ने खेलाडी र प्रतियोगितामा सहभागिता जनाउने खेलाडीहरूलाई महामन्त्री शर्माले पुरस्कार वितरण गरेका थिए। विश्वप्रकाशको 2 गोल। सोही अवसरमा भएको मैत्रीपूर्ण खेलतर्फ काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको 2 गोलसँगै राजनीतिक दल विजयी भएको छ। राजनीतिक दलले कलाकारको टोलीलाई 6-1ले पराजित गरेको हो। शर्माले पहिलो हाफमा 2 गोल गरेका थिए। यस्तै भास्कर काफ्लेले पनि पहिलो हाफमा 2 गोल गर्दै राजनीतिक दलले 4-0को फराकिलो अग्रता लिएको थियो। दोस्रो हाफमा भने 3 गोल भयो। राजनीतिक दलका बालकुमार केसी र रञ्जित तामाङले समान 1-1 गोल थपे भने कलाकारबाट बालकृष्ण निरौलाले 1 गोल गरेका थिए। त्यसैगरी अन्य मैत्रीपूर्ण खेलमा महिला खको टिमले महिला कलाई 1-0 गोलले पराजित गरेको छ। महिला खका लागि युनिसा पर्साईले गरेको गोल नै निर्णायक बनेको थियो। त्यस्तै अर्को खेलमा पेसा व्यवसायीले कर्मचारीमाथि 6-2को शानदार जित हात पारेका थिए। प्रतियोगिताको उद्घाटन सभामुख देवराज घिमिरेले गरेका थिए। उनले यस किसिमका प्रतियोगिताले समाजमा लुकेका प्रतिभालाई उजागर गर्ने महत्त्वपूर्ण भूमिका खेलेको बताए।